राजनीतिक झगडा लिएर अदालत जाँदा समस्याको समाधान निस्किँदैन, नेकपा एमालेका नेता गोकुल बास्कोटाको भनाई। तालमेलको खडेरीले रासोपामा समस्या, बालेन हाबी कि रवि लामिछाने हाबी, काङ्ग्रेसमा विद्रोह वैधानिक। गगन थापा विश्वप्रकाश शर्मा टिमको आधिकारिक देउबा पक्ष तनावमा। गगन थापाले उठाएका सवाल सदर गर्दै सर्वोच्च अदालतले देखाएको बाटोले पूर्णबहादुर खड्कालाई निकै ठूलो धक्का। काङ्ग्रेसलाई कटाक्ष गर्दै गोकुल बास्कोटाले भने, कम्युनिस्ट मिल्नुको अब विकल्प छैन। देउबाको दुखद बहिर्गमन परिबन्धमा परे हस्तीहरू। महेश बस्नेत भन्छन्, ओली प्रचण्डको भेटले सकारात्मक सन्देश दिएको छ, अब कम्युनिस्टहरू एकै हुनुको विकल्प छैन। अदालतको आदेशसँगै काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको राजनीतिक दुखान्त अवनाश। रासोपाले निभायो संसदीय धर्म, लेखा समिति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दियो। दार्चुला भरे पुलै पुल छ भन्दै सांसद गणेश सिंहले झुट बोलेको हर्क साम्पाङको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति उज्यालो नेपाल पार्टीको आपत्ति, सरकार समक्ष राख्यो 6 बुँदे यस्ता माग। सर्वोच्च अदालतबाट आफ्नो पक्षमा फैसला नआएपछि पूर्णबहादुर खड्काले बोलाए रणनीतिक बैठक। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने, उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्रै हो। गगन थापाको आह्वान, जित हार होइन, विधिको कुराहरू एकताबद्ध बन्नुपर्छ। थापाको आह्वानसँगै एक ढिक्का भएर अगाडि बढ्नुपर्ने भनाई। सर्वोच्च अदालतको फैसलापछि सभापति गगन कुमार थापाले भने, पार्टी एकता र पुनर्जागरणको यात्रामा सबै लाग्नुपर्छ। नियममा काठमाडौँ महानगरपालिकाको कडाई, यस्ता गतिविधि गरे कारबाहीको भागीदार बन्नुपर्ने। हरेक शनिबार सवारी साधन मुक्त असन, सामाजिक सांस्कृतिक र रैथाने क्रियाकलाप आजदेखि नै सुरु हुने काठमाडौँ महानगरपालिकाको घोषणा। नक्कली भुटानी शरणार्थी काण्ड, सत्ता शक्ति र मौनता बीच हराएको सत्य। रासोपाले आफूले आफूलाई कसरी गर्ला छानबिन, रवि भन्छन् परिधिको घेरामा परिसक्यौं। नेकपा एमाले आन्दोलनका कार्यक्रम परिमार्जन गर्दै रचनात्मक गतिविधिमा केन्द्रित गर्ने निर्णय। ओली भेट्न प्रचण्ड टिचिङ अस्पताल के स्वार्थले गएका थिए? वाम एकता र सहकारीबारे सघन छलफल, भित्रभित्र पाक्दैछ यस्तो खिचडी। नेपालका प्रधानमन्त्री षड्यन्त्रदेखि संविधानसम्म सिंहदरबारबाट बालेन शाहको फरक शैलीको शासन। प्रहरले भन्यो तालमेलको फाइल जगाएर फेरि ओली र रमेश लेखकमाथि अनुसन्धान जारी छ। ओली र प्रचण्डको खतरनाक खेल, वाम एकताको बेमौसमी बाजा, कति सत्य कति असत्य। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटवार्ताले सकारात्मक सन्देश प्रवाह गरेको बताएका छन्। टिचिङ अस्पतालमा उपचाररत नेकपा एमाले अध्यक्ष ओली भेट्न बिहिबार प्रचण्ड पुगेका थिए। उनीहरूबीच करिब 40 मिनट कुराकानी भएको थियो। कतिपय नेताहरूले स्वास्थ्य लाभको विषयमा मात्रै दुई नेताको कुराकानी भएको बताइरहँदा ओली निकट मानिने महेश बस्नेतले सो भेटको अर्थ रहेको उल्लेख गरेका छन्। फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै नेता महेश बस्नेतले मतभेदहरू भए पनि दुई नेताबीच संवाद हुनु सुखद विषय रहेको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच टिचिङ अस्पतालमा भएको भेटले देशको राजनीतिमा सकारात्मक सन्देश दिएको छ। एमाले अध्यक्ष ओली निकट मानिने बस्नेतले लेखेका छन्, राजनीतिक मतभेदहरू भए पनि राष्ट्रिय हित र कार्य सहकार्यका लागि संवाद आवश्यक हुनु भन्ने कुरालाई यो भेटले पूर्ण प्रमाणित गरेको छ। देश र जनताको हितमा यस्ता भेटघाट र समझदारीले स्थिरता, सहकार्य र एकता बाटो खोलोस् भन्ने चाहिरहेको उनको भनाइ छ। पछिल्लो समयमा ओली र प्रचण्डको भेटले राजनीतिमा ठुलै तहल्का मचाइरहेको छ र के कारणले भेटे भन्ने चासोको विषय समेत बनेको थियो। साथै महेश बस्नेतले निर्वाचनमा हारजित सामान्य मोड मात्रै भएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 2.5 महिनापछि फेसबुकमा स्ट्याटस लेख्दै महेश बस्नेतले साँचो नेताको लागि राष्ट्रको मन राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु सबैभन्दा ठूलो जित भएको उनको भनाइ छ। निर्वाचन परिणामलाई लिएर उनले जनता कहिलेकाहीँ स्टन्टबाजीमा बहकिने, भरममा पर्ने र निर्णयमा चुक्न सक्ने समेत बताए। तर समयसँगै सत्य उजागर हुने र सही मूल्य मान्यता फेरि स्थापित हुन्छ भन्नेमा उनको विश्वास छ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। एउटा उम्मेद्वारका लागि हार वा जित जीवनको एउटा सामान्य मोड मात्रै हो, तर साँचो नेताको लागि सबैभन्दा ठूलो जित भनेको राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै हो। उनले लेखेका छन्, कहिलेकाहीँ जनताहरू स्टन्टबाजीमा बहकिन सक्छन्, भरममा पर्न सक्छन् र निर्णयमा चुक्न सक्छन्, तर समयसँगै सत्य उजागर हुन्छ र सही मूल्य मान्यता फेरि स्थापित हुन्छ भन्नेमा मेरो अटुट विश्वास छ। साथै महेश बस्नेतले आफ्नो निर्वाचन क्षेत्र भक्तपुरसहित देशभरिका जनतालाई दुःख, समस्या वा अप्ठ्यारो पर्दा सम्झन आग्रह गरेका छन्। आफूहरू सधैँ जनताको भरोसा र सेवक बनेर खडा दह्रो भएर उभिने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले गगन कुमार थापा पक्षलाई आधिकारिकता दिएपछि उता पूर्णबहादुर खड्का पक्ष भने आक्रामक शैलीमा फेरि सडकमा उत्रिने चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित सहकार्य समितिलाई वैधानिकता दिएपछि सभापति गगन थापाले एकताबद्ध काङ्ग्रेसका लागि एकजुट हुन आह्वान गरेका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरपोधो निरुलाको संयुक्त इजलासले निर्वाचन आयोगको निर्णय सदर गर्दै शेरबहादुर देउवा पक्षको रिट खारेज गरेको थियो। शनिबार काङ्ग्रेस सभापति गगन थापाले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै अदालतको आदेशलाई पार्टी एकताबद्ध बनाउने र लोकतान्त्रिक अभ्यासको विषय भनेका छन्। उनले जितहारको दृष्टिकोणबाट नभई विधि र प्रक्रियाको आधारमा अगाडि बढ्नुपर्ने बताएका छन्। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकताबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको छ। यो कुनै जितहारको विषय हुँदै होइन, विधि प्रक्रिया लोकतान्त्रिक अभ्यासको विषय हो। उनले अगाडि थपेका छन्, पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि अब आफ्ना ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिका हुनेछ भन्ने विश्वास राखेको छु। पार्टीको सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी आफ्नो रहने थापाले स्पष्ट पारे। त्यसअनुसार सक्रिय रूपमा लाग्नेछु। 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको छ। महाधिवेशनलाई सफल पार्दै पार्टीलाई रूपान्तरण र सुदृढ बनाउने अवसरका रूपमा उपयोग गरौँ। अग्रजहरूको योगदानको सम्मान गर्दै नयाँ पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्ने र समुन्नत नेपाल बनाउन योगदान दिन सक्ने पार्टी बनाउन अब सबै एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको थापाको भनाइ छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। विधानअनुसार केन्द्रीय कार्य समितिको 4 वर्षीय पदावधि 2082 मङ्सिर 23 गते सके पनि नियमित 15औं महाधिवेशन हुन सकेको थिएन। त्यसपछि महाधिवेशन प्रतिनिधिहरूको 54%ले विशेष महाधिवेशनको माग गरेका थिए। विधानको धारा 17(2) अनुसार 40% प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था थियो। 2082 पुसमा विशेष महाधिवेशन सम्पन्न भयो। त्यसले गगन कुमार थापालाई सभापति चयन गर्यो र नयाँ कार्य समिति गठन गर्यो। निर्वाचन आयोगले पनि थापा पक्षलाई आधिकारिकता मान्यता दियो, तर देउबा समूह पूर्णबहादुर खड्का पक्षले त्यसलाई अस्वीकार गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अदालतले यसअघि अन्तरिम आदेश अस्वीकार गरेको थियो। शुक्रबारको पूर्ण सुनाइमा भने इजलासले विशेष महाधिवेशनलाई विधानसम्म ठहर गरेपछि अन्ततः पूर्णबहादुर खड्का पक्षको हरिबिजोग भएको छ। यसपालि यतिखेर निकै ठुलो तनाव भएको छ भने उता पूर्णबहादुर खड्काले आफ्ना पक्षहरूको बैठक बोलाइरहेका छन्। आधिकारिकता पाएपछि गगन कुमार थापा भने उत्साहित भएका छन्। यो आफ्नो मात्रै जित नभएर समग्र नेपाली काङ्ग्रेसको जित भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थमा हालै गरिएको निरन्तर मूल्य वृद्धिप्रति आपत्ति प्रकट गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै पार्टीले भनेको छ, प्रधानमन्त्री बालेन शाहले 27 मार्च 2026मा पदभार ग्रहण गरेपछि इन्धन बजारमा स्थिरता आउनुपर्ने अपेक्षा थियो, तर वास्तविक ठिक उल्टो देखिएको छ। हालसम्मको सार्वजनिक मूल्य सूची हेर्दा सरकार गठनपछि इन्धनको मूल्य पटक पटक बढाइएको छ। पार्टीले थप भनेको छ, इन्धनको मूल्य एकपटक बढ्दा त्यसको असर पेट्रोल पम्पमा मात्र सीमित हुँदैन। यातायात, ढुवानी, कृषि, निर्माण उद्योग, खुद्रा व्यापार, विद्यालय, अस्पताल र घर परिवारको दैनिकी खर्चसम्म यसको श्रृङ्खलाबद्ध असर पुग्छ। अझ गम्भीर पक्ष के हो भने बजारमा एकपटक लागतको नाउँमा भाउ उक्लिएपछि पछि इन्धन मूल्य पुरानै भाउमा फर्केपछि धेरै वस्तु तथा सेवाको मूल्य पुरानै स्तरमा फर्किँदैन। त्यसैले इन्धन मूल्य वृद्धि महँगीको अनुकूल वातावरण सिर्जना गर्ने सबैभन्दा संवेदनशील कारणमध्ये एक भएको उज्यालो नेपालको भनाइ छ। विषम परिस्थितिमा दक्षिणी एसियाका नेपाल बाहेकका अन्य देशहरूले जनतालाई राहत दिन कर समायोजन, अनुदान सहुलियत तथा स्वचालित मूल्य प्रणाली मार्फत उपभोक्तामाथिको दबाव कम गर्ने प्रयास गरे पनि नेपालमा भने त्यस्तो रणनीतिक हस्तक्षेप नदेखिएको पार्टीले उल्लेख गरेको छ। विज्ञप्तिका अनुसार हाल काठमाडौँमा पेट्रोल रु 219 र डिजेल 237 प्रति लिटर पुगेको छ। भारतको सीमावर्ती बजार रक्सौलको मूल्यसँग तुलना गर्दा नेपालमा पेट्रोल करिब 48 रुपियाँ र डिजेल करिब 88 रुपियाँ महँगो देखिन्छ। यस्तो अस्वाभाविक मूल्य अन्तरले सीमावर्ती क्षेत्रमा चोरी पैठारी, अनौपचारिक आपूर्ति र अवैध कारोबारलाई प्रोत्साहन गर्ने जोखिम अत्यन्त बढाउँछ। यदि नेपाल र भारत बीचको मूल्य अन्तर यस्तै असन्तुलित रहिरह्यो भने सीमावर्ती क्षेत्रमा वैध व्यापारभन्दा अवैध कारोबार, सस्तो इन्धन भर्न सीमापारी जाने प्रवृत्ति तथा राज्यको राजस्वमा समेत नकारात्मक असर पर्न सक्नेछ। इन्धनको जस्तो आधारभूत वस्तुमा सरकारको भूमिका केवल मूल्य बढाउने निर्णयलाई अनुमोदित गर्ने मात्र हुन नसक्ने भन्दै पार्टीले राज्यले मूल्य नियन्त्रण, राहत, पारदर्शिता र विकल्प विकासमा सक्रिय भूमिका खेल्नुपर्नेमा जोरदार माग गरेको उज्यालो नेपाल पार्टीको विज्ञप्तिमा उल्लेख गरिएको छ, जसले गर्दा यतिखेर उज्यालो नेपाल पार्टीले सरकारलाई झकझकाइरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनीतिक झगडामा अदालतबाट समाधान नआउने बताएका छन्। काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी फैसलालाई सङ्केत गर्दै उनले यस्तो दावी गरेका हुन्। गोकुल बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, अन्य झगडामा न्यायका लागि अदालत जानु स्वाभाविक नै होला। राजनीतिक झगडामा राजनीतिक दल अदालत गए पनि समाधान आउँदैन। नेकपा मिल्यो, झगडा पर्यो, अदालत धाई, अदालतले निर्णय दिए पनि फेरि मिलेन, झराम झुरुम सिसा झैँ चकनाचुर भयो। उनले थपेका छन्, राजनीतिक एकता कानुनले होइन, नियतमा भर पर्छ। काङ्ग्रेस के होला, रबर वा सिसा? उनले कटाक्ष गर्दै काङ्ग्रेसको बारेमा यस्तो कटाक्ष गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तालमेलको खडेरीले रासोपामा समस्या, बालेन हाबी कि रवि। सरकार गठन भएको 23 दिनमै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रधानमन्त्री बालेन शाह बालेन र पार्टी सभापति रवि लामिछानेको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेका छन्। चैत्र 12 गते रविकै प्रस्तावमा बालेन संसदीय दलको नेता बनेका थिए। चैत्र 13 गते संविधानको धारा 76(1) बमोजिम राष्ट्रपतिले उनलाई प्रधानमन्त्री नियुक्ति गरेका थिए। सरकार गठन लगतै प्रधानमन्त्री बालेनले सरकार र संसदमा दुवैमा हस्तक्षेप गरेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। खास गरी मन्त्री, उपसभामुख, संसदीय समितिका सभापतिमा छनौट रवि र बालेन बीच मतभेद देखिएको अर्थाइएको छ। मन्त्री बनेको 12 दिनमै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई फिर्ता बोलाइएपछि नेतृत्व क्षमतामाथि पार्टीभित्रै नेताहरूले प्रश्न उठाएका थिए। सरकार गठन अघिल्लो दिन केन्द्रीय कार्यालय घण्टीघरमा बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा नेताहरूले मन्त्री दलको पदाधिकारी र विषयगत समितिका सभापति छनौटको विषयमा प्रश्न उठाएका हुन्। तर सभापति रविले कार्यक्षमता, अनुभव, भूगोल समावेशी सबैलाई मिलाएर छनौट गर्ने विषयमा नेतृत्वलाई विश्वास गर्न भनेका थिए। मन्त्री शाह विरुद्ध पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा सक्रिय बनाएको आरोप लागेको थियो। त्यही आधारमा पार्टीको अनुशासन समितिले अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गरेको थियो। अनुसन्धान समितिको पत्रको आधारमा मन्त्री शाहलाई कारबाही गर्न रविले प्रधानमन्त्री समक्ष चैत्र 26 गते सिफारिस गरेका थिए। पार्टीबाट सिफारिस भए लगतै प्रधानमन्त्री बालेन शाहले मन्त्री शाहलाई पदमुक्त गरेका थिए। त्यसैगरी उपसभामुख छनौटको विषयमा पनि रवि र बालेनबीच कुरा नमिल्दा असन्तुष्ट बाहिर आएको बताइएको छ, जसले गर्दा यतिखेर दुवै नेताबीच हाबी एकले अर्कालाई पेलेर जाने रणनीति अपनाइरहेका छन्। चैत्र 27 गते बिहानसम्म उपसभामुख राप्रपालाई दिने कि नयाँ दल श्रम संस्कृति पार्टीलाई दिने भन्ने विषयमा दुई नेताबीच कुरा मिलेको थिएन। संविधान बमोजिम सभामुख र उपसभामुख फरक दल लिङ्गलाई दिनुपर्ने भएकाले रवि राप्रपाको पक्षमा उभिएका थिए। बालेन श्रम संस्कृति पार्टीको पक्षमा उभिए। सभामुख रवि निकट डोलप्रसाद डिपी अर्याल निर्वाचित भए। राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले रविको हवाला दिएर उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार दर्ता गर्न लगाएको दावी गरेका थिए। तर राप्रपाले उपसभामुख पदमा उम्मेद्वारी दिए लगतै श्रम संस्कृति पार्टीले रासोपाकै प्रस्तावमा रुबी कुमारी ठाकुरले उम्मेद्वारी दिन्। उपसभामुखमा रासोपाबाट धोका खाएको भन्दै शाहीले संसदमै रविको आलोचना गरेका थिए। गृहमन्त्रीमा वर्तमान सभामुख डिपी अर्याललाई बनाउन रविले जोडबल गरेका थिए, तर बालेनकै हस्तक्षेपका कारण उनी गृहमन्त्री बन्न नपाएको राजनीतिक वृत्तमा अझै पनि चर्चा छ। पार्टी र सरकार सञ्चालनमा नेतृत्वको कार्यशैलीलाई लिएर रासोपाकै केही नेताहरूले असन्तुष्ट पोख्न थालेका छन्। रवि र बालेन रविले सामूहिक नेतृत्व प्रणालीलाई विश्वास गर्न नसकेका नेताहरूले नै आरोप लगाइरहेका छन्। बिहिबार दिउँसो रासोपाले 12वटा संसदीय समितिका सभापतिमा छनौटका लागि संसदीय दलको बैठक बोलाएको थियो। कार्य सम्पादनमा अब्बल र अनुभवी व्यक्तिलाई सभापति बनाउने पार्टी निर्णयलाई कुल्चिएर सभापति रविले पेश गरेका नामप्रति बैठकमा कसैले पनि प्रश्न उठाएनन्। तर पछिल्लो समय पार्टीभित्र सामूहिक नेतृत्व प्रणाली हराउँदै गएकोमा एक नेताले असन्तुष्ट पोके। संसदीय दलको बैठक बोलाइएको जानकारी आयो, म पनि सहभागी भएँ। बैठकमा सभापतिले नाम प्रस्ताव गर्नुभयो। उहाँको निकटस्थ पारिवारिक पृष्ठभूमि भएकाले अस्वीकार गरेका छौँ भनेर नाम प्रस्ताव गर्नुभयो। चुपचाप बैठकले अनुमोदन गर्यो, कसैले पनि प्रश्न उठाएनन्। ती नेताले हामीसँग भने, सरकार तथा पार्टी सञ्चालनमा बालेन र रवि बीचको सम्बन्धमा अहिले नै दरार नआए पनि काम गर्ने शैलीमा तालमेल नमिलेको उनको बुझाइ छ। रविले राजकीय पदमा निकटस्थ र आफन्तलाई नराख्ने भनिए पनि उनका फाइल बोक्ने बिजनेस पार्टनर ग्यालेक्सी टेलिभिजनका सहकर्मीले नै अवसर पाइरहेको उनको गुनासो छ। रविजीले निकटस्थ आफन्तलाई होइन, पार्टीमा कार्य सम्पादनमा उत्कृष्ट र अनुभवका आधारमा छानेको भन्नुभएको छ। प्रतिभा रावल उनकै फाइल बोक्ने व्यक्ति होइन, क्रान्ति शिखा ग्यालेक्सी टिभीका सहकारी होइन, गणेश पराजुली बिजनेस पार्टनर होइन, नेतृत्वमाथि प्रश्न उठाउँदै ती नेताले भनेका छन्। सभापतिका कोर्टका खल्तीबाट नाम ल्याउनु भएको छ, पार्टीभित्रको छलफल हुँदैन, त्यसो भए सङ्गठन नै चाहिँदैन भनेर खारेज गरिदियो भइगयो नि। सङ्गठनमा धेरै उकुस मुकुस भइराखेको छ, कुन दिन विस्फोट हुन्छ थाहा छैन। स्थापना कालदेखि नै पार्टीलाई सहयोग गरेका इमान्दार, योग्य, क्षमतावान र अनुभवी व्यक्तिलाई पाखा लगाएर अवसर छोप्न पछिल्लो समय पार्टी प्रवेश गर्नेलाई प्राथमिकता दिएको पनि रासोपाभित्र यतिखेर भाँड भैलो मच्चिएको छ, जसले गर्दा रवि र बालेन शाहको यो तालमेल धेरै समय जान नसक्ने समेत रासोपाका नेताहरूले नै बताउन थालेका छन्। के उनीहरूले भने जस्तै रासोपाभित्र फुट आउला त? आम जनताको चासो पनि यतिखेर बालेन र रवि मिल्छन् कि मिल्दैनन् भन्ने चासोको विषय बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 को निर्वाचन हारले राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर छन् नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी। आफू अनुकूल काङ्ग्रेसलाई सत्ताको सारथी बनाउँदै आएका एमाले र नेकपा चुनावी परिणामपछि सानो दलको हैसियतमा खुम्चिएपछि अस्तित्व रक्षाको अवस्थामा पुगेका छन्। प्रतिनिधिसभामा अहिले प्रचण्डको म्याजिक नम्बर गायब भएको छ भने ओली फराकिलो हार र जेनजी आन्दोलनको आरोपले भित्रभित्रै पिरुलिएका छन्। यही जटिल र आफू कमजोर बनेका बेला एमाले र नेकपाको एकताको चर्चा फेरि सुरु भएको छ। वाम घटक नै एकता सूत्रमा बाँधिनु पर्ने सम्मका कुरा समेत सतहमा आएका छन्। पटक पटक जुड्दै र फुट्दै अस्तित्व रक्षामा पुगेका वाम घटकहरू के साँच्चीकै मिल्न खोजेका हुन्? नेपाली राजनीतिमा पुनः वाम एकताको बेमौसमी बाजा घन्किएको छ। बेमौसमी यस अर्थमा कि जब वाम घटकहरू कमजोर बन्छन् अनि एकताको बाजा फुक्न थाल्छन्, अहिले त्यस्तै भएको छ। फागुन 21 को निर्वाचनमा नराम्रोसँग बढारिएका वाम शक्ति विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको एकताको विषय सतहमा आएको छ। चुनावी हारले पार्टीभित्र उकुस मुकुसको अवस्था सिर्जना भएका बेला एकताको बिन्दु खोज्ने प्रयास सुरु भएको चर्चा छन्। तर कति सत्य र कति तथ्य छन् भन्ने कुरा महत्त्वपूर्ण हो। राष्ट्रिय राजनीतिबाटै किनाराकृत अवस्थामा पुगेका दुई दल नेकपा र नेकपा एमाले एकता नेकपा एमाले नेताहरू आन्तरिक रणनीतिमा होमिएको समेत बताइएको छ। एकताको मुख्य मुद्दा चुनावी हार र समयको मागलाई आधार मानिएको बताइन्छ। बिहिबार नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टिचिङ हस्पिटलमा पुगेर गरेको भेटले एकताको तयारी पूर्वको छलफलका रूपमा सार्वजनिक स्थान पाउन थालेको छ। भेटमा दुई वाम नेता बीच स्वास्थ्य अवस्थाकै विषयमा कुरा भएको दावी गरिएको भए तापनि पार्टी एकता र मिलेर जाने विषयमा पनि कुराकानी भएसम्मको विश्लेषण भइराखेको छ। के साँच्चैकै ओली प्रचण्ड पुनः मिलेर सहकार्य गर्न थालेका हुन् त? एकता गर्ने नै हो भने कुन कुन मुद्दामा गर्ने भन्ने प्रश्न सोधिएका छन्। तर नेकपा एमाले नेता विशाल भट्टराई भने बाहिरी हल्लाको कुनै तात्विक सत्यता नभएको बताउँछन्। उसो त यति बेला संसदमा वाम शक्तिहरूको कमजोर उपस्थितिले केही सोच्न नेताहरू बाध्य भनेछन्। अलि बलियो शक्ति बनाउन सकियो भने प्रधानमन्त्री बालेन शाहलाई चुनौती दिन सकिन्छ कि भन्ने भान पनि नेताहरूलाई हुन सक्छ। त्यसो त स्वयं ओली र प्रचण्डमा देशभरि चलेको परिवर्तनको बाढीले पार्टीभित्रको युवा नेताहरूलाई नेतृत्व खोज्ने त होइनन् भन्ने डर पनि पैदा भएको हुन सक्छ। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको विषयलाई प्रधान बनाएर विशेष महाधिवेशन आह्वानका लागि हस्ताक्षर नै सङ्कलन थालिएको छ। प्रचण्डको हकमा पनि देखिए पनि प्रचण्डको हकमा कम देखिए पनि नेकपा भित्र पनि समेत नेतृत्व परिवर्तनको मुद्दा नउठेको भने होइन। चौतर्फी नैतिक सङ्कटको घेरामा परेको दुई नेता आत्मरक्षाको लागि भए पनि एकतामा जोड दिन सक्ने आकलन गर्न सकिन्छ। तर राजनीतिक विश्लेषक भीम उपाध्याय ओली प्रचण्ड मिल्ने नमिल्ने कुराले अहिले राष्ट्रिय राजनीतिमा कुनै अर्थ नराख्ने बताउँछन्। फागुन 21 को निर्वाचनमा प्रचण्डले 2 दर्जनभन्दा बढी शक्ति एकट्ठा गरेर पनि प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 सिट मात्र ल्याउन सके। समानुपातिकमा 1 सिट नेकपालाई चिट्ठा हो, जबकि 79 को चुनावमा तत्कालीन माओवादी एक्लैले 32 सिटको म्याजिक नम्बर ल्याएको थियो। यत्तिकै बलमा प्रचण्डले केही समय सत्ताको नेतृत्व समेत गर्न पाएका थिए। नेकपा एमालेको कुरा गर्ने हो भने 2079मा 78 सिट सहित संसदको दोस्रो दल बनेको थियो। यसपटक प्रत्यक्षमा 9 सिटमा खुम्चिँदा समानुपातिकमा 16 गरी 25 सिटमा खुम्चिएको छ। समानुपातिक मतको ग्राफ हेर्ने हो भने पनि दोब्बरले घटेको छ। त्यति मात्रै होइन, एमाले र नेकपाका मूल नेतृत्वकर्ता ओली र प्रचण्डले पद ओगट्नु पनि अर्को मुख्य कारण मानिएको छ। पछिल्लो 3 दशक यता राजनीतिक केन्द्रमा नै यिनै छन्। यस्तो बेला ओली प्रचण्डकै अनुहार हेरेर नेपाली जनताले मत नदिएको विश्लेषण हुँदा पार्टी नेतृत्वसँगै सिङ्गो पार्टी पुनर्गठनमा जानुपर्ने उपयुक्त नेताहरूले बताउन थालेका छन्। नेपालमा वाम शक्ति एकताको सूत्रमा नबाँधिएको होइनन्। पछिल्लो पटक 2074मा एमाले माओवादी सहित विभिन्न वाम घटक मिलेर नेकपा पार्टी गठन भएको थियो। त्यति बेला नेपाली जनताले वाम एकतालाई सकारात्मक रूपमा लिँदै 2074को आम निर्वाचनमा झन्डै 2/3 हाराहारी जनमत पनि दिएका थिए भने नेकपाले एकल सरकारको नेतृत्व समेत गरेको हो। ओली प्रधानमन्त्री थिए। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समान हैसियतको नेताका रूपमा थिए। तर नेकपा भित्रको शक्ति लुछाचुँडीले 3 वर्ष पनि पुग्न नपाउँदै नेकपा छिन्न भिन्न भयो। तत्कालीन माओवादी आफ्नी हैसियत हतोडा हँसिया हतोडातिर फर्कियो भने एमाले दुई टुक्रा बन्यो। एमालेबाट टुक्रिएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एस बन्यो। अहिले नेपाल समूह नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा गाँसिएको छ। त्यसयता नेपालमा वाम दल बीचको विश्वासको दूरी बढ्दै गएको छ। यद्यपि राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने उखानलाई नेपाली वाम नेताहरूले मात खुवाउँदै आइरहेका छन्। यस्तो अवस्थामा वाम दलको सार्थकताबारे समयक्रम अनुसार खुल्दै जानेछ। अहिले भने यतिखेर मिल्नुपर्ने भन्दै ओली र प्रचण्डको भेटले कतिको सार्थकता पाउला यस बारेमा भने निकै चासोका साथ हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला रासोपा सरकारले 2046 साल यतापछिका सबैका सम्पत्ति छानबिन गर्ने गरी सरकारले समिति गठन गरिसकेको अवस्था छ। प्राप्त समाचार अनुसार रासोपा नेतृत्वको सरकारले 2048 साल यताका उच्च पदमा पुगेका पदाधिकारीहरूको दुई चरणमा सम्पत्ति छानबिन गर्ने भइसकेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयुक्तमा रहने गरी छानबिन आयोग गठन गरेको छ। जुन आयोगले पहिलो चरणमा 2062-63 साल यता उच्च पदमा रहेका नेताहरूको र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै वर्तमान र मन्त्री परिषद र नवनिर्वाचित राजसभाका सांसदहरूको सम्पत्ति छानबिन होला वा नहोला भन्ने प्रश्न पनि पेचिलो रूपमा उठ्न थालेको छ। किनकि वर्तमान सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्दा नै अपेक्षित अनपेक्षित र ठूलो मात्रामा विवरण पेश गरेका छन्। कतिपय मन्त्रीहरूको सम्पत्तिको स्रोतकै आशंका समेत व्यक्त गरिएको छ भने प्रचलित कानुन अनुसारको हकभन्दा बढीको जग्गा रहेको पाइएको छ। तर यो विषयमा सरकारले आफै गठन गरेको आयोगले आफैलाई कसरी छानबिन गर्ला, यदि छानबिन गरे पनि के त्यो छानबिन पारदर्शिता होला भन्ने प्रश्न पनि उठेका छन्। यस्तोमा सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले भने भ्रष्टाचार छानबिन आयोगको दायरामा आफूहरू पनि परिसकेको बताएका छन्। रविले अबको छानबिन आयोगले आफू लगायत सरकारका मन्त्रीहरूको पनि छानबिन गर्ने दावी गरेका छन्। रासोपाले दल स्थापना हुँदा नै सुशासन स्थापनार्थ विगतमा उच्च पदमा बसेका सबै नेतादेखि कर्मचारीको सम्पत्ति छानबिन गर्ने एजेन्डा तय गरेको थियो। जस अनुसार निर्वाचन अगाडि रासोपाले यही एजेन्डालाई जनतामाझ प्रतिज्ञा पत्रको रूपमा लिएको थियो र निर्वाचन परिणाम आफ्नै पक्षमा आएपछि रासोपाले आफ्नै प्रतिबद्धतालाई कारणमा लान खोजेको छ। तर यो कदमले रासोपा आफैलाई पनि केही हदसम्म अप्ठ्यारो पर्ने देखिन्छ, किनकि सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत देखाउन नसकेमा आफै दण्डित हुनुपर्ने अवस्था आउनेछ। उता रासोपाले पारदर्शिताका लागि आफ्ना सांसदहरूको समेत सम्पत्ति खुलाउनु पर्ने बाध्यात्मक अवस्था नीति अवलम्बन गर्दै गर्दैछ। यो वर्षलाई प्रमुख रूपमा भ्रष्टाचार विरुद्धको अभियान राज्य तहबाटै सञ्चालन गर्ने रासोपाको तयारी छ। पार्टी सभापति रवि लामिछानेले वैशाख 1 गते नयाँ वर्षको शुभकामना दिँदै नै यो वर्ष भ्रष्टाचारीहरूको अभियानमा केन्द्रित रहने संकेत गरेका थिए। उनले फेसबुकमा भनेका थिए, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्। सत्तारूढ दल रासोपाको हैसियतमा रहेका बेला रविले दिएको यो अभिव्यक्तिलाई पुराना वा नयाँ सबै दलका नेताहरूमाथि छाम्नी गर्ने विषयलाई नै इङ्गित गरेको छ। यसै विषयमा थप स्पष्टीकरण दिएका सभापति रविले विगतको राजनीतिबाट हुने गरेका व्यथिति, भ्रष्टाचार र कुशासनलाई नै खिलको रूपमा लिएको व्याख्या गरिएको छ। वर्तमान सरकारले भ्रष्टाचार मुक्त देश निर्माणका लागि राजनीतिक अभियान थाले तापनि धेरैले निष्पक्ष छानबिन वा कारबाही दोषीमाथि हुनेमा शङ्का भने व्यक्त गर्दै आइरहेका छन्। सत्ता सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबा अझैसम्म पक्राउ पर्न नसक्नु तथा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कामाथि पनि उचित अनुसन्धान हुन नसकी रिहा हुनुले पनि यो कदममा सरकार पूर्णतः सफल हुनेमा शङ्का नै देखिन्छ। त्यसकारण पनि सरकारले स्याल हुइया मच्चाएर पहिले नै यस्तो गर्छु र उस्तो गर्छु भन्नु बेकामको भएको राजनीतिक चर्चा चल्न थालेको छ। किनकि यतिखेर सरकारले जति पनि स्टन्टबाजी गरेर पक्राउ गर्यो त्यो सबै छुटिसकेका कारण पनि यतिखेर सरकारले यही नै गर्छ भन्ने समय भने नभएको देखिन्छ। त्यसकारणले पनि सरकारले पहिला पारदर्शिता ढङ्गले र कानुन अनुसार ढङ्गले पक्राउ गरोस्, त्यसपछि मात्रै यस्तो गर्छु र उस्तो गर्छु भनेर स्याल हुइया पिटोस् भन्ने आम जनताको कुरा समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी काण्डको फाइल पनि सरकारले खोल्ने तयारी गरेको छ। यसमा नेपालको बहुचर्चित नक्कली भुटानी शरणार्थी काण्ड फेरि एकपटक राजनीतिक बहसको केन्द्र बनेको छ। आर्थिक अनियमितता मात्र नभई नागरिकता र राष्ट्रिय पहिचानसँग जोडिएको यो प्रकरणले राज्यको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। अनुसन्धानका क्रममा उच्च तहका राजनीतिक व्यक्तिहरूको नाम सार्वजनिक बहसमा आउनु, त्यसपछि प्रक्रिया सुस्त हुनु वा निष्कर्ष अस्पष्ट देखिनुले जनस्तरमा शङ्का र असन्तोष बढेको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरूको नाम चर्चामा आए पनि औपचारिक रूपमा दोषी प्रमाणित हुन भने बाँकी छ। यसबीच बालेन शाह नेतृत्वको स्थानीय सरकार सुशासन र जवाबदेहिताका सवालमा सक्रिय देखिएको छ। जनस्तरमा नयाँ पुस्ताको हस्तक्षेपको रूपमा हेरिएको यस प्रवृत्तिले पुरानो राजनीतिक संरचनामाथि चुनौती खडा गरिरहेको विश्लेषकहरूले बताउन थालेका छन्। यता शेरबहादुर देउवाले आफूमाथि लागेको आरोपलाई भ्रामक र झुटो प्रचार भन्दै खण्डन गरेका छन्। उनले सम्पत्ति विवरण कानुन अनुसार पेश गरेको दावी गर्दै आफ्नो राजनीतिक जीवन खुला पुस्तक भएको प्रतिक्रिया दिने गरेका छन्। हाल स्वास्थ्य उपचारका लागि विदेशमा रहेका उनले समयसँगै सत्य बाहिर आउने विश्वास गरे, तर जनस्तरमा उठेका प्रश्नहरू अझै समाधान भएका छैनन्। के दोषीहरू पहिचान भन्दा माथि छन्? किन यति ठूलो काण्डमा पनि अन्तिम निष्कर्ष स्पष्ट छैन? नागरिकताको दुरुपयोग जस्तो गम्भीर अपराधमा किन कडा कारबाही गरिँदैन? विशेषज्ञहरूका अनुसार यस्तो प्रकृतिका प्रकरणमा प्रमाण सङ्कलन, कानुनी प्रक्रिया, राजनीतिक प्रभाव जस्ता कारणले अनुसन्धान जटिल बन्ने गर्छ। तर पारदर्शी र निष्पक्ष अनुसन्धान बिना जनविश्वास पुनर्स्थापित गर्न कठिन हुने देखिन्छ। यो काण्डले स्पष्ट सन्देश दिएको छ, सत्ता र शक्तिको आडमा निर्णय प्रभावित हुन सक्छन्, तर जनविश्वास गुम्दा त्यसको प्रभाव दीर्घकालीन र गहिरो हुन्छ। नेपालीलाई शरणार्थी बनाउने आरोप यदि पुष्टि हुन्छ भने त्यो केवल भ्रष्टाचार होइन, राष्ट्रिय पहिचानमाथि गम्भीर आघात हो। यो कुरालाई सबैले ख्याल गर्न जरुरी छ। त्यसकारण पनि यसलाई कसरी हेर्छ सरकारले भने पनि आम जनताको चासोको विषय समेत बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्णबहादुर खड्काको पक्षमा गगन कुमार थापाको पक्षमा आदेश दिएसँगै पूर्णबहादुर खड्काले देउबा पक्षको बैठक बोलाएका छन्। प्रहरीमाथि प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएपछि असन्तुष्ट रहेको शेरबहादुर देउबा पक्षले रणनीति बनाउन नयाँ छलफल थालेको छ। काङ्ग्रेसमा असन्तुष्ट पक्षको नेतृत्व गर्दै आएका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बैठक बोलाएका छन्। आज दिउँसो 4 बजे खड्का निवासमा बैठक बस्नेछ। शुक्रबार राति सर्वोच्च अदालतले गत पुसमा भएको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट चुनिएको गगन कुमार थापा नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता प्रदान गर्ने निर्वाचन आयोगको निर्णय सदर गरेको छ। सर्वोच्चले देउबा र खड्काले दायर गरेको रिट पनि खारेज गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङको हताश र केटाकेटीपनको पक्राउ पुर्जीले यतिखेर पक्राउ परेकाहरू धमाधम रिहा हुने क्रम जारी रहेको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्काको मुद्दामा दिएको आदेशपछि जरुरी पक्राउ पुर्जीका आधारमा गरिएका अन्य पक्राउमाथि पनि प्रश्न उठेको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्काको पक्राउ विधि र प्रक्रिया सम्मत नभएको भन्दै सर्वोच्च अदालतले बिहिबार उनलाई रिहा गर्न आदेश दिएको थियो। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले जरुरी पक्राउ पुर्जीलाई समर्थन गर्ने जिल्ला अदालतमाथि पनि प्रश्न उठाएको छ। जरुरी पक्राउ पुर्जी प्रयोग गर्ने अवस्थाबारे सम्झाउँदै सर्वोच्च अदालतले भनेको छ, निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन। निजको पक्राउ पुर्जी र म्याद थप कानुनसँग देखिएन। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार गठन भएको पहिलो सातामै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जामन्त्री दीपक खड्का, काठमाडौँका पूर्व सिडिओ छवि रिजाल र लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मालाई प्रहरीले जरुरी पक्राउ पुर्जीका आधारमा समातेको थियो। भदौ 23 र 24 गतेको घटनामा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले कारवाही सिफारिस गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र सिडिओ छवि रिजाललाई पक्राउ गरिएको हो। प्रदेशसभा सदस्य शर्मालाई भने बालबालिकाको शोषण सम्बन्धी मुद्दामा परेको जाहेरीमा पक्राउ गरिएको थियो, जुन यस अघि नै सरकारी वकिलले मुद्दा नचलाउने निर्णयको विषय बनेको थियो। पक्राउ परेका यी सबैलाई अदालतले रिहा गर्न आदेश दिइसकेको छ। उनीहरू हाजिरी जमानीमा हिरासत मुक्त भइसकेका छन्। तर पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई बिहिबार मात्रै रिहा गर्दा सर्वोच्चले जे आदेश दियो त्यसले यी सबै पक्राउमाथि पनि प्रश्न चिन्ह उठाएको छ। अदालतले दीपक खड्कालाई नियन्त्रणमा लिएको प्रक्रियामै प्रश्न उठाएको छ। प्रहरीले खड्कालाई पक्राउ गर्दा उचित विधि र प्रक्रिया पूरा नगरेको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। दीपक खड्कामाथि जे जस्तो अनुसन्धान गर्नुपर्ने हो त्यस विषयमा थुना बाहिर राखेर गर्नुपर्ने अदालतको आदेश छ। उनी विदेश जानु परेको अवस्थामा भने अदालतसँग अनुमति लिन भनिएको छ। यति मात्रै होइन, खड्कालाई जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था, आधार र कारणमा पनि सर्वोच्चले प्रश्न उठाएको छ। जरुरी पक्राउ पुर्जी भनेको सबै अवस्थामा प्रयोग गर्ने होइन, अत्यन्त आवश्यक परेको अवस्थामा मात्रै प्रयोग गर्ने हो भनेर सर्वोच्च अदालतले सम्झाएको छ। निवेदक भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने अवस्थामा मात्रै यस्तो पक्राउ पुर्जी जारी हुनुपर्ने सर्वोच्च अदालतको ठहर छ। त्यस्तो पुर्जी अदालतबाट स्वीकृति गर्नुपर्नेमा त्यो पनि नभएको अदालतको आदेशमा उल्लेख गरिएको छ। दीपक खड्का मात्रै होइन, ओली र रमेश लेखकलाई पनि जरुरी पक्राउ पुर्जीकै आधारमा समातिएको थियो, तर उनीहरूका हकमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी भएको थिएन, जबकि त्यति बेला पनि जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने अवस्था नरहेको भन्दै वकिलहरूले प्रश्न उठाएका थिए। एउटै घटनाको अनुसन्धानका लागि काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई जिम्मा जमानीमा छाडेको भन्दै सर्वोच्च अदालतले ओली र लेखकलाई पनि हिरासतमा राख्ने म्याद फेरि नथप्न आदेश दिएको थियो। सिडिओ रिजालका हकमा एउटा अर्को त्रुटि पनि भएको थियो। मन्त्री परिषदले सुरक्षा संयन्त्रमा तत्काल कारवाही प्रक्रिया अगाडि नबढाउने निर्णय गरेको थियो। त्यही आधारमा गृह प्रशासनले सुरुमा उनलाई पक्राउ नगर्ने भनेको थियो। 81 चैत्र 17 गते बिहान प्रहरीले उनलाई पक्राउ गर्यो, तर त्यसै साँझ मन्त्री परिषदको निर्णय अनुसार सुरक्षा संयन्त्रमा पर्ने भन्दै उनलाई हाजिरी जमानीमा छाडिएको थियो। त्यस्तै लुम्बिनी प्रदेशसभा सांसद रेखा कुमारी शर्माका हकमा पनि यही कुरा लागू हुन्छ। उनलाई बालबालिका सम्बन्धी कसुरमा प्रहरीले चैत्र 16 गते पक्राउ गरेको थियो। उनीमाथि सही कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन र महाधिवक्ता कार्यालयबाट मुद्दा नचलाउने निर्णय भइसकेको थियो। तर चैत्र 15 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा रेखा कुमारी विरुद्ध अर्को जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा प्रहरीले उनलाई पक्राउ गर्यो। सुरुमा म्याद थप्न जाँदा सरकारी वकिलले मिसिल जलेकाले पुरानो मुद्दा हो कि होइन यकिन गर्न समय माग गर्यो। काठमाडौँ जिल्ला अदालतले 3 दिन म्याद दियो, तर उक्त म्याद सकेर फेरि अदालतमा उपस्थित गराउँदा अदालतले उनलाई छान्न आदेश दियो, जसले गर्दा सुदन गुरुङको हावादारी स्टन्टबाजीले फेल खाएको छ। सरकारलाई एउटा म्यान्टेन छ, त्यसमा दुई मत भएन, तर म्यान्टेनको पनि सीमा हुन्छ। सरकार गठनको कानुनी पाटोमा विवाद छैन, त्यसका बावजुद पनि यो सरकार संविधान र कानुनको अधीनमा रहनुपर्ने हुन्छ। हाम्रो व्यवस्था लोकतन्त्र मात्र होइन, संवैधानिक लोकतन्त्र हो। संविधानमा लेखिएका र नलेखिएका संवैधानिक नैतिकता र अभ्यास दुवै पालना गर्नुपर्छ। परिणाम जस्तो आए पनि जनतामा लोकप्रिय भए पनि विधि र प्रक्रिया अवलम्बन गरिएन भने विधिको शासनमा एकदमै सामान्य र आपत्तिजनक हुन्छ। अहिलेको सरकारले गरिरहेको काम अपरिपक्व देखिएको छ। अपरिपक्व देखियो, क्याबिनेटमै सदस्यहरूबीच सम्बन्धको अभाव देखिन्छ। क्याबिनेटको जवाबदेहिता संसद, जनता, संविधान, कानुन र आफ्नै दलप्रति पनि हुनुपर्छ, जुन देखिएन। अदालतले विधिको शासन रक्षा गर्नुपर्ने भएकाले अहिले भइरहेका निर्णय स्वाभाविक हुन्। सरकारले यस्ता विषयमा ख्याल गर्नुपर्ने हामी पनि सुझाव दिन चाहन्छौँ। जुन स्टन्टबाजमा नेताहरू पक्रियो र अहिले जुन हिरासत मुक्त भइराखेका छन्, त्यसले भने बाले सरकारलाई ठूलो प्रश्न उठाएको छ। आगामी दिनमा यस्ता जटिल विषयहरूलाई कानुन बुझेर मात्रै पक्राउ गर्न हामी पनि माग गर्न चाहन्छौँ, किनकि यतिखेर जुन मागहरू उठिरहेका छन् त्यसले ठूलो भड्कालोमा सरकार आफै पस्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रहरीका अनुसार तामेलीमा रहेको जाहेरीमा यतिखेर केपी शर्मा ओली र रमेश लेखकको अनुसन्धान जारी रहेको बताइएको छ। प्राप्त समाचार अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी रहेको प्रहरीले बताएको छ। 13 दिनको हिरासत बसाइपछि रिहा भएका ओली लेखकको अनुसन्धान अहिले पनि जारी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। हिरासत मुक्त भएपछि अनुसन्धान के हुने भन्ने विषयमा आम चासो देखिएको थियो। उनीहरूको अनुसन्धान भने जारी छ, एसपी भट्टराईले भने। उनका अनुसार तामेलीको फाइल जगाएर प्रहरीले अहिले काम गरिराखेको छ। भदौ 23 को जेन्जी आन्दोलनको हत्याबारे 9वटा निवेदन प्रहरी परिसर काठमाडौँमा परेका थिए। ती निवेदन सरकारी वकिलका